पार्कबाट अगाडि हामी बढ्दैछौँ। Built in Nepal, the legacy of 100 years, Pang bike. र अहिले हामी मिसन कन्चुसोममा अगाडि ठाडो उकालो हामी अपिल चढ्दैछौँ। सही सही स्ट्रेट अपहिल। र साइडमा तपाईँले बाघ, पछाडि तपाईँले ठाडो ओह्रालो जुन अहिले हामी उक्लिँदैछौँ, माथि अगाडि बढ्दैछौँ। र तल तपाईँले देख्न सक्नुहुन्छ भन्दाखेरि त्यो तलको चाहिँ लेले बजार, लेले बस्ती। लेले बस स्टपबाट लगभग हामी लेले बस पार्कबाट हामी महादेव खोला तरिसकेपछिको ठाडो उकालो लगभग हामी अहिले 3 किलोमिटर ठाडो उकालो अपिल चढिसकेका छौँ भन्दाखेरि अहिलेसम्मको बाटोको कन्डिसन भन्नुपर्दाखेरि लगभग घरदेखि 30 किलोमिटर अथवा जुन अहिले तपाईँले देख्दै हुनुहुन्छ यहाँ चाहिँ लगभग यहाँसम्म चाहिँ बाटो पिच नै छ भनेपछि अहिले चाहिँ अब हाम्रो अफरोड सुरु भइसकेको छ र गाडीहरू पनि चल्न सुरु गरिसकेको छ। बिहान अहिले 9 बज्यो है, गाडी पनि चल्दो रहेछ। अब अहिले हामी यो जङ्सन, अब यो जङ्सन अहिले हामी उक्लेको ठाडो उकालो यहीँ छ भन्दाखेरि अहिले यो हामी अहिले जो जङ्सनमा आइपुगेका छौँ र यो जङ्सनबाट हामी कहाँ पुग्छौँ भन्ने तपाईँले यहाँ एकछिन रोकिहालौँ। जुन यो ठाडो उकालो अपिल हामी उक्लिसकेपछि ठ्याक्क यो जङ्सनमा आइपुग्छौँ र यो जङ्सनबाट आइसकेपछि हामी राइट टर्न गरेर यतातिर लाग्यो भनेदेखि हामी पाथिभरा देवी मन्दिर पुग्न सक्छौँ भनेदेखि त्यसै गरी यता हामी लेफ्ट टर्न, अब लेफ्ट टर्नबाट अब हामी अगाडि बढ्दैछौँ। Left turn mission Kanchesom. दा अहिले यो ठाउँमा के भनिन्छ यो? नल्लु, नल्लु भन्ज्याङ, नल्लु।
अहिले चाहिँ हामी नल्लु भन्ज्याङ लगभग पुग्न लागिसकेका छौँ। अहिले हामी भार्देउमा छौँ, आइपुगेका छौँ भन्दाखेरि यो पोइन्ट भनेको लगभग लगभग नक्खु खोलाको उद्गम स्थल र यहाँबाट अब हामी मिसन कोन्जोसोमको अगाडि बढ्दैछौँ र यहाँ ढुङ्गे डाँडा भेटेको छ भन्दाखेरि हामी ढुङ्गे डाँडा अन्त धाराबाट डाइरेक्ट पानी चाहिँ खानु हुँदैन, किनकि त्यसमा किरासिरा बढ्न सक्छ। त्यही भएर हामी हातमा थापेर अथवा बोतलमा। के छ भाइ? गुप्तेश्वर आधारभूत विद्यालय। कोन्जोसम 5 भारदेउ ललितपुर। के स्कुल जान ढिलो भयो के हो? बिस्तारै बिस्तारै लड्छ लड्छ, बिस्तारै जाऊ भनेको के लड्छ। गुप्तेश्वर महादेव गुफा कोन्जोसम प्रतिमा जाने पैदल मार्गको जङ्सनमा यहाँ पुगेका छौँ र बाटो फेरि यतातिर हामी अगाडि बढ्दैछौँ। कोन्जोसोम जाने क्रममा एउटा जङ्सन आइपुगेको छ। अब यो जङ्सनबाट लेफ्ट टर्न अथवा स्ट्रेट राइट टर्न जाँदाखेरि के कहाँ पुग्छ भनेर हामी एकचोटि गुगल म्यापमा हेर्दैछौँ हामी। अब गुगल म्याप खोलिसकेपछि अब हामीले चाहिँ के छ भनेदेखि पहिला हामी म्यापमा जानु पऱ्यो, एक्सप्लोर। पहिला आफ्नो लोकेसन कता छ, लोकेसन हामीले यसरी अहिले हाम्रो लोकेसन यहाँ छ। अहिले यो लोकेसन यहाँ छ भनेपछि अब हामीले एकचोटि कोन्सोजोम प्रतिमा भारदेउ भनेर सर्च गरौँ। सर्च गर्दाखेरि डिरेक्सन चेक गरौँ। डिरेक्सन चेन्ज गरेर चेक गर्दाखेरि हेर्नुहोस् है, डिरेक्सन चेन्ज गर्दाखेरि यसरी हामी यो घुमेर यसरी जुन यो ब्लू लाइन देखेको छ, ब्लू लाइनबाट हामी फलो गर्दै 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 गरेकै छ। यो सिँगाने भन्ज्याङ चौक हरे हुँदै माथि उकालो चढेर हामी के छ तिन भाइ मिनी रिसोर्ट एन्ड खाजा घर हामी पुग्नुपर्ने हुन्छ भन्दाखेरि, तर अब यही जङ्सनबाट हाम्रो एउटा सानो बाइपास पनि रहेको छ। जुन यो बाइपास अहिले हामी यो यतातिर हामी घुम्दै गयौँ भनेदेखि यतातिर यो घुम्दै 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 गयो भनेदेखि हामी फेरि त्यही जङ्सनमा पुग्छौँ जुन तिन भाइ मिनी रिसोर्ट एन्ड खाजा घरमा पुग्छौँ। र अब हामी चाहिँ सर्टकटको रूपमा चाहिँ हामी यो डाइभर्जन हामी लेफ्टबाट अगाडि बढ्छौँ। जुन यो बाइक गइराखेको छ, बाइक गएको भनेको चाहिँ अलिकति लामो घुम्ती बाटो र हामी कोन्जोसोम जाँदैछौँ भन्दाखेरि त्यो बाटो गयो नि हुन्छ र हामी यो लेफ्ट बाटो हामी गुगल म्यापमा हेरे जस्तै हामी यो लेफ्ट बाटोबाट पनि हामी अगाडि बढ्न सक्छौँ। र अब यो लेफ्ट बाटो जाँदाखेरिको बाटो कस्तो कन्डिसन छ, कसरी जान सकिन्छ भनेर हामी अगाडि बढ्दैछौँ। मिसन कोन्जोसोम। अब पहाडतिरको बाटोमा हामीले सर्टकट रोज्दैछौँ भन्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि जुन अहिले अघि लामो बाटो भनेर देखाएको थिएँ त्योभन्दा यो सर्टकट र सर्टकट भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि अरू रोडभन्दा यो चाहिँ एकदम ठाडो उकालो हुन्छ भनेर चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। र जुन अघि हामी सर्टकट लिएको बाटो हुँदै अगाडि बढ्दैछौँ र ठाडो उकालो पश्चात अब सानो जेन्टल स्लोपमा हामी माथि उक्लिँदैछौँ। यो सर्टकट बाटो, सर्टकट ठाडो ओह्रा उकालो चढ्दैछौँ र यहाँ सानो बक्स कटिङ टाइपको रोड छ। जस यो सर्टकट आउँदाखेरिको अहिलेसम्मको ठाडो अपहिल हुन पुगेको छ। र जुन अघि हामी लेले बस पार्क महादेव खोला हुँदै माथि उकालो चढेका थियौँ, त्यो पनि एकदम स्टिपै छ, तर त्यो पिच रोड भएको हुँदाखेरि चाहिँ इजिली आउन सक्यौँ। र अहिले यो भनेको यो पनि ठाडो उकालो। दाइ कोन्जोसोम पुग्न कति टाइम लाग्छ त? बाइकमा गयो भने कति लाग्छ? एक घन्टा? हो ल, बाइकमा एक घन्टा लाग्दैन। ल अब 2 घन्टा लागे पनि बिस्तारै जानु पऱ्यो है। तपाईँहरू जाँदाखेरि कति कति घन्टा लाग्छ त?
हिँडेर त त्यस्तै हिँडेर त एक घन्टा लाग्छ।
एक घन्टा लाग्छ है। त्यसो हामी पनि अब बिस्तारै हिँड्ने।
सडक सडक गयो भने चाहिँ यस्तो घुमेर जानुपर्छ, सर्टकट गयो भने चाहिँ माथि पुगेर अनि एउटा सानो बाटो छ कि त्यहाँ बाटोबाट चाहिँ
सर्टकट त्यो देउरालीबाट त्यो खाजा घरबाट त्यहाँ 3-4 वटा बाटो छ होइन, ऊ त्यहाँ माथिको खाजा घर छ नि त्यहाँ माथि
त्यहाँबाट एउटा मात्रै हो बाटो,
एउटा मात्र बाटो। अब यहाँबाट कहाँ जोइन हुन्छ त यो बाटो?
यो बाटो नछोडिकन माथि पुगेर होइन तपाईँ ठ्याक्क यो ठ्याक्क माथि पुगेर यो डाँडा ठ्याक्क साङ्लाको बेलामा यहाँ एउटा सर्टकट बाटो छ मान्छे हिँड्ने, त्यताबाट चाहिँ जानुभयो भने छिटो हुन्छ।
हो ए ल, अनि त्यो बाटै बाटो गयो भने?
सडकै सडक गयो भने तपाईँ यस्तो छ कि यहाँ तपाईँ माथि डाँडा पुगेर यस्तो भयो, माथि डाँडा पुगेर माथि डाँडा पुगेर एउटा यस्तो बाटो छ मान्छे मात्रै हिँड्ने, यहाँ कोन्जोसोम यहाँ भयो। तपाईँ सडक सडक जानुभयो भने यस्तो घुमेर यस्तो घुमेर यता आउनुपर्छ क्या।
ए त्यहाँ सानो गोरेटो बाटो आयो भने त्यहाँबाट जानु पऱ्यो।
हजुर, मान्छे हिँड्नु भने साइकल चाहिँ अट्छ।
त्यो त्यो कति टाढो छ त यहाँबाट त्यो जङ्सन, त्यो बाटो?
यहाँबाट त लगभग यो उकालो सक्नै पर्छ।
सक्नुपर्छ है। ए ल दाइ धन्यवाद है। ल ल। र यो बाटोबाट अघि हामी सर्टकट हुँदा आएका थियौँ भनेदेखि अब यो सर्टकट कहाँ पुगिन्छ भन्दाखेरि जुन अघिको तिन भाइ मिनी रिसोर्ट जङ्सनमा यहाँ पुग्छौँ। जुन अघि यो ठाडो यो तलको बाटोबाट हामी आयौँ भनेदेखि जुन अघिको सर्टकट नहुँदै लङकट हुँदै यहाँबाट आयो भनेदेखि यो बाटो आउँदैछ जुन अहिले बाइक आउँदैछ। दाइ कोन्चोसोम यहाँ माथिबाट जाने हो? हो ल। यो तिन भाइ मिनी खाजा घर चाहिँ यो बाइक गएको ठाउँबाट जाँदैछ भन्दाखेरि अहिले अब हाम्रो मिसन कोन्जोसोम प्रतिमा यो जङ्सनबाट अब हामी अगाडि बढ्दैछौँ। यहाँ बोर्ड पनि लेखेको छ कोन्जोसोम प्रतिमा तथा गुप्तेश्वर महादेव मन्दिर जाने बाटो प्रायोजन भनेर तिन भाइ मिनी रिसोर्ट भनेर यहाँ यो बोर्ड पनि तपाईँले देख्न सक्नुहुन्छ। अब हामी यो तिन भाइ मिनी खाजा घर जाने ठाउँ बाटो भयो भनेदेखि यो बिचको बाटो छ मिसन कोन्जोसोम र अघि हामी सर्टकट आएको बाटो यतातिर र अब हामी यहाँबाट सिधा अगाडि बढ्दैछौँ। अब अघिको भन्ज्याङबाट अघिको जङ्सनबाट सिधै जङ्गलको बाटो, दायाँ बायाँ पसल छैन केही छैन, जङ्गलको बाटो एक्लै अगाडि बढ्दैछु। लगभग अबको एक घन्टामा त पुग्ने आश देखिसकेको छ। र ऊ त्यो जुन टपमा छ यो टपतिर छ हाम्रो कोन्जोसोम बुद्ध प्रतिमा। साइड यहाँबाट देखिन्छ कि नै, बाटो यस्तो छ। अब लगभग 1-1.5 घन्टामा अब हामी पुग्दैछौँ। बाटो यस्तो, साइकललाई रेस्ट। अब बाटो चाहिँ एकदम स्टिप अपहिलै छ र यो ग्राभल रोड अपहिल बाटो पनि अझ बाँकी छ, 5 किलोमिटर जति अझ बाँकी छ। हामी फेरि अगाडि बढ्दैछौँ, हल्का रेस्ट गर्दै पानी खाँदै रेस्ट गर्दै अगाडि सर्दैछौँ, अगाडि बढ्दैछौँ। स्टिल ल about the 5 kilometers more to reach Konjosom. Finally 6.5 घन्टाको साइकल राइड पश्चात लगभग 44 किलोमिटर पार गरेपछि मिसन कोन्जोसोममा आइपुगेको छु। र यहाँसम्म आउँदाखेरिको रुट भन्दाखेरि भक्तपुर, सातदोबाटो, चापागाउँ, लेले बस पार्क हुँदै भारदेउ र भारदेउसम्म चाहिँ बाटो एकदम राम्रो छ र त्यहाँ साइड साइडमा होटलहरू खाजा खाने ठाउँ पनि छन् भने त्यहाँदेखि लगभग 15देखि 20 किलोमिटर रोड चाहिँ स्टिप अपहिल अफ रोड बाटो छ जहाँ खाजा खाने ठाउँ पनि छैन। त्यही भएर तपाईँहरूको लागि के सजेसन छ भन्दाखेरि तपाईँ यदि यहाँ आउँदै हुनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ खाजा पानी बोकेर आउनुहोला र सकेसम्म ग्रुप राइड गर्दाखेरि नै राम्रो हुन्छ। किनकि म अहिले सोलो राइडको रूपमा आउँदाखेरि मैले के भोगेँ भनेदेखि लगभग 15 किलोमिटर, लगभग 10देखि 15 किलोमिटर सबै स्टिप अपहिल जङ्गलको बाटो छ, त्यहाँ बस्ती पनि छैन।
त्यही भएर ग्रुप राइड गर्दाखेरि राम्रो। र यदि तपाईँले चाहिँ स्टिप अप हिलको तपाईँ एकदम पारखी हुनुहुन्छ भनेदेखि तपाईँ यहाँ आएर यहाँ पनि ट्राई गर्न सक्नुहुनेछ। मिसन कोन्जोसोम एक्कम्प्लिस्ड। फुलचोकी टावर, खै यो चाहिँ फुलचोकी टावर।